यो चाहिँ हाम्रो रनिङै छ, यसलाई चाहिँ हाम्रो अझै यसलाई बढाउँदैछौँ। सन्तुष्टि चाहिँ छौँ, किन भन्दाखेरि अब आफ्नै ठाउँमा गर्न पाउँदाखेरि आफ्नो परिवार, आफ्नो आमा बुवा, आफ्नो गाउँमा अब साथीभाइ सबैसँग इष्टमित्रसँग बसेर यहाँ काम गर्न पाउँदा एकदम सन्तुष्टि छौँ हामी। फर्स्टमा जग्गा धेरै थियो हामीसँग, बाँझो जग्गा। अनि के गरौँ भन्दाखेरि सुन्तला लगाऊँ अब भन्ने भयो। सुन्तला लगाइयो। सुन्तला लगाएर हामी विदेश गयौँ। अनि विदेशमा गएको अब यहाँ सुन्तला चाहिँ त्यति राम्रो भएन, फर्स्ट आएन सुन्तला। अनि विदेश हुँदैन के गर्ने त भन्दाखेरि अब सुन्तलालाई मोल चाहिने, अब के गरौँ भन्दाखेरि भैँसी पाल्न भन्ने सोचले हामीले अहिले 6 वर्ष भयो यो हामीसँग सुन्तला कृषिमा पनि सुन्तला छ, कागती, केरा प्लस पशुमा हामीसँग भैँसीहरू। त्यो त्यहाँबाट हाम्रो त्यताबाट चाहिँ अब मोलको लागि भनेर फर्स्टमा मोलको लागि पनि र दैनिक दैनिक अब बुढाबुढी सबैलाई दुध चाहिने हिसाबले हामीले दुध के गर्ने भन्दा भैँसी पाल्यो भने हामीलाई भोलिबाटै आम्दानी दिने भयो। हामी लगानी गऱ्यौँ भने अरू अरू हामी त्यति अब अरू खासै हामी हाम्रो परिवारै बाबुबाजेबाटै कृषि पेसा गर्दै आउनुभएको, त्यो हिसाबले हामी नै कृषिमै त्यही उमा चाहिँ हामी कृषिमै रमाइरहेका छौँ। हाम्रो 150देखि 200 लिटर दैनिक उत्पादन हुन्छ। यसको बजारी व्यवस्थापन हाम्रो सिद्ध सहकारी बहुउद्देश्य ले चाहिँ सङ्कलन केन्द्र हाम्रो यही अन्नपूर्ण 6 वार्ड नम्बर 6 घारा बिरौटामा त्यहाँ एउटा कोठा भाडामा ल्याएर सङ्कलन केन्द्र बनाएको छ। त्यहाँ सबैको मेरो प्लस हाम्रो यो घारावासीको दुध चाहिँ त्यहाँ गाई भैँसी सबैको हामीले त्यहाँ सङ्कलन गरेर पोखरे बोकेर मेरो डेरी छ, डेरीबाट वितरण गर्छौँ हामीले। हामीले 2075 सालबाट सुरु गऱ्यौँ, अहिले 6 वर्ष भयो। म 26 महिना कतार बसेर आएँ विदेश। हामी दुई भाइले सञ्चालन गरेको फर्म। झन्डै हाम्रो 1.5 करोड, हाम्रो गाडी पनि छ बोलेरो, प्लस हाम्रो भैँसी गाई सबै गरेर हाम्रो 1.5 करोड लगानी भयो। अब बाहिरभन्दा यहीँ हामी सन्तुष्टि छौँ। विदेशमा अब अर्काले अर्काको अन्डरमा काम गर्नुपर्ने, यहाँ चाहिँ आफै मालिक भएर आफूले नै अब धेरै गरे नि थोरै गरे नि आफ्नै भयो, आफै त्यही हिसाबले नेपालमै केही गरौँ भन्ने एउटा सोचले बाहिर प्लानिङ गऱ्यौँ दुई भाइले, त्यही हिसाबले अनि यहीँ आएर सुरु गरेछौँ हामीले। अहिले 6 वर्ष भयो सुरु गरेको। मैले नयाँ युवाहरूले के गर्न चाहने युवाहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि स्वदेशमै छ विदेशमा भन्दा, र उहाँको परिवारले पनि विदेशमा भन्दा स्वदेशमै केही गर्ने भने एउटा वातावरण मिलाइदिनुपर्छ। किन भन्दाखेरि परिवारबाट र युवाहरूमा अलिक के छ भन्दा बाहिर बाहिर नै यो ट्रेन्ड फेसन जस्तो छ, यसलाई चाहिँ नेपालमै हामी जस्तोरी नै गर्न सकिन्छ। मेन कुरा आफूले आफूलाई विश्वास गर्नुपर्छ। आफूले आफूलाई विश्वास गऱ्यो भने बल्ल नेपालमा केही गर्छु भन्ने सोच हुन्छ। किन अरूले गर होइन करकाप भन्दा आफैले आफ्नो मनबाट गर्दा हुन्छ भन्ने सोच गरेर गर्दाखेरि धेरै राम्रो छ। हाम्रो परिवार, दाईको परिवार, मेरो परिवार अनि 3 जना स्टाफ हुनुहुन्छ। हामी त्यसरी खटिरहेछौँ। 4वटाबाट सुरु गरेको भैँसी चाहिँ अहिले हामीसँग अब सबै गरेर 26वटा छ। 15वटा भैँसी छ, 10वटा गाई, एउटा ब्याठेर आएकोसँग 15 26वटा माउ छ, सानो गरेर 35वटा टोटल। हामी आफै बनाएको, खासै केही कतैबाट केही छैन। यो काउ म्याट चाहिँ अहिले जे होस् 70 ए 80-81को बजेटमा चाहिँ यो काउ म्याट, अनि यहाँ तलतिर हामीसँग च्याउ घर छ, अनि उपल्लोपट्टि एउटा नयाँ गोठ छ। यो 3वटा चाहिँ सहयोग 50% अनुदानमा पाएको त्यति हो। भेटनरी अस्पतालले एउटा स्टोर रुम भनेर बेनी, हाम्रो बेनी भेटनरी अस्पतालले चाहिँ स्टोर रुम, एउटा स्टोर रुम गरेछ। यो चाहिँ 2 वर्ष पहिला गर्नुभएको थियो स्टोर रुम, दाना स्टोर भनेर। अरू अन्य निकायबाट अन्यबाट त्यस्तो ऊ छैन। हामीलाई मेन समस्या के छ भन्दाखेरि अब थुनेलोको समस्या हुने, यसलाई हाम्रो पालिका होइन हाम्रो जिल्लाबाट थुनेलोलाई चाहिँ न्यूनीकरणको लागि चाहिँ हाम्रो पालिकामा चाहिँ त्यसको के अरे के के छ उपकरणहरू, अब अब हामीले दुध दोहोरो लगेर त्यसलाई टेस्ट गरेर कुन थुनेलो हो, थुनेलो धेरै प्रकारको हुन्छ। अनि अब लेउ माटेको हो, लेउ माटेको चाहिँ तल हामीसँग यो गोबर ल्याब पनि टेस्ट पनि छैन, ल्याब पनि छैन कि। पटक पटक हामीले यो कुरा राखिरहेछौँ। अब उहाँहरूले खासै हामी किसानको चाहिँ नसुन्नु भएकै होला भन्ने लाग्छ, किन भन्दाखेरि पटक पटक भन्दा पनि हाम्रो छ दुध दही चाहिँ हामीले पुर्याउन सकेको छैन।
दुध बेच्नुहुन्छ अहिले आएर?
हामीले मासिक 5 देखि 6 लाखको दुध बेच्छौँ।
अरू अब कामदारलाई खर्च कटाएर, सबै खर्च कटाएर
सबै कटाएर त हामीसँग 1.5-2 लाख बचत हामीसँग त्यति हुन्छ। अब गाडीको पनि स्टाफ गर्दाखेरि हामी चारवटा गाडीमा पनि स्टाफ हाम्रो बोलेरो पनि छ, चारवटा स्टाफ बोलेरोको सँगै चारवटा स्टाफ हुनुहुन्छ। खर्च कटाएर 1.5 देखि 2 लाख चाहिँ आम्दानी छ।
हुन्छ।
लिटरको हामीले 130मा बेच्छौँ। दहीलाई नै 130 गरेछौँ। अलि मूल्य अलिक कम छ बजारको भन्दा, अलि मूल्य कम छ यहाँ। र दुध हाम्रो दुध मुस्ताङसम्म जान्छ, मुस्ताङ, कागबेनी, अब यता टुक्चे भयो, जता जे होस् तातो पानी न्यार्छेङ मेन बजार हाम्रो तातो पानी न्यार्छेङ, त्यसपछि माथि जान्छ तिब्ल्याङ, पोखरे बगर हाम्रो सेन्टर भयो, पोखरे बगर मेरो डेरी छ, त्यहाँबाट हामीले सप्लाई गर्छौँ। मुर्रुवा जातको भैँसी छ। एउटा भैँसीले चाहिँ एक टाइममा 6 देखि 7 लिटर दिन्छ, एक टाइममा बिहान बेलुका गरेर 14-15 लिटरसम्म दुध दिन्छ। हामीसँग 15वटा मुर्रा भैँसी जातको छ, 5वटा होलिस्ट्यान छ, 5वटा जर्सी क्रस गरेर हामीसँग 25वटा चाहिँ वस्तु छन् हामीसँग माउ। सानो गरेर हामीसँग 35वटा राँगो पनि छ हामीसँग, ब्याठे राँगो पनि सबै गरेर हामीसँग ठुलो सानो गरेर 35वटा। प्राविधिकहरू आउनुहुन्न, हामीले नै बोलाउने हो। उहाँहरू के छ समस्या भनेर आउनुहुन्न, किन भन्दाखेरि हामीले नै सर यो भयो यो भयो भन्छौँ, टाइममा नै आइदिनुहुन्न उहाँहरू। हामीले पटक पटक सर यस्तो भयो ल थुनेलो भयो आइदिन पऱ्यो आइदिन पऱ्यो भन्दा पनि खासै आउनुहुन्न। मेडिसन हामी आफैले नै बेनीबाट, बागलुङबाट, कहाँ कहाँबाट हुन्छ मेडिसन ल्याएर हामी आफैले नै युज गरिन्छ।
उपचार गर्नुहुन्छ।
अब हाम्रो ओडामा चाहिँ एकजना प्राविधिक हुनुहुन्छ, उहाँ चाहिँ आएर जस अब एकजना हुनुहुन्छ, उहाँले अलिक टाइम दिन सक्नु भएको छैन, त्यही नै कहिले कहिले उहाँ चाहिँ आउनुहुन्छ। अरू पालिकाबाट उताबाट चाहिँ हामीसँग खासै आउनु भएको छैन हामीसँग।
अनि
म 29 वर्ष भएँ, दाइ चाहिँ 35 वर्ष हुनुभयो। हामी दुई भाइले
दुई भाइ नै अहिले छुट्टिनु भएन,
हामी सँगै छौँ, हामी सँगै गरिरहेछौँ।
सँगै हुनुहुन्छ।
अहिले 6 वर्ष भयो हामीले अब सबै कुरा सँगै गरिरहेछौँ। सुन्तला हाम्रो झन्डै 20-21 रोपनीमा सुन्तला छ।
हजुर।
यो चाहिँ फलेको चाहिँ यो फल्ने नफल्ने सबै गरेर पहिला हामीले यो खेतमा चाहिँ हामीले सबै धान रोप्ने खेत हो। यो हामीले 21-22 रोपनीमा चाहिँ सुन्तला खेती गरिरहेछौँ। सुन्तला, कागती प्लस केरा छ। यहाँभन्दा पहिला चाहिँ अब सबै धान खेती थियो के अरे, त्यसमा बिचमा सुन्तला लगाएर म बाहिर गएँ। अनि सुन्तलालाई नै मोलबुझ चाहिने, अब मोल नभए भने त सुन्तला नहुने, त्यो हिसाबले चाहिँ अब के गरौँ भन्दाखेरि भैँसी पाल्ने भन्ने सोच आयो। त्यो हिसाबले हामीले चाहिँ मोल चाहिन्छ भनेर हामीले भैँसी सुरु गर्यो। 4वटा भैँसीबाट सुरु गरेको अहिले हामीसँग माउ 25वटा छ भैँसी र गाई गरेर। यहीँ अनि त्यसपछि के हाम्रो चाहिँ 19-20 रोपनीमा सुन्तला छ। हामीले योभन्दा पहिला चाहिँ एक खेतमा हामीले धान खेती गरिरहेको थियौँ। पोहोर साल चाहिँ हामीले लगभग 60,000को सबै गरेर, धेरै फले छैन, अहिले थोरै फल्दैछ, हामीले 60,000को बेचेको। अहिले चाहिँ उत्पादन बढेछ, पोहोरभन्दा केही बढेको देखिन्छ अहिले। अब हामीले बिक्री चाहिँ गरेको छैन, बिक्री गर्ने क्रममा छ। हामीसँग बोट 400 छन्, फल्ने चाहिँ हामीसँग जम्मा 100 बोट छन्, हामीसँग नफलेको 300वटा छ, प्लस त्यसमा 150वटा कागती छ, 100-150वटा केरा पनि छ।
400 फुट। ए हजुर।
फल्ने अहिले हामीसँग धेरै छैन, 100वटा मात्रै। गर्न सुरु गरेको सुन्तला लगायौँ हामीले, सुन्तला, कागती, केरा गरेर 20-21 रोपनी छ।